अध्याय 5। शीर्षक दारालाई तत्तनैको पत्र। हाग्गै अगमवक्ता र इद्दोको वंशका जकरिया अगमवक्ताले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूलाई माथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमबाणी बोले। तब शाल्तिएलका छोरा यरुबाबेल र योसादाकका छोरा योशुआले यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोज्नै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरूकहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। तर यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाबमा राजकीय पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोज्नै र उनीहरूका सहयोगीहरू अर्थात् युफ्रेटिस पारीका अधिकारीहरूले पठाएको चिठी यही हो। उनीहरूले पठाएका चिठीको लिखित विवरण यस प्रकार छ। दारा राजालाई हार्दिक अभिवादन। महाराजा कहाँ यो कुरा जाहेर होस् कि हामी यहुदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौँ। त्यहाँ मानिसहरूले ठुला ठुला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालका काठहरू राख्ने काम गरिरहेका रहेछन्। सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरुहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौँ। यस भवनको पुनर्निर्माण र पुनर्स्थापन गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सोध्यौँ। अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूका नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौँ। तिनीहरूले यस्तो जवाब दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ। धेरै वर्षअघि बनाएको परमेश्वरको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए, तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। तर बेबिलोनका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र जाहेर गरे। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबूकदनेसरले यरूशलेमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए। ती यिनै कोरेस राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गरिएका शेशबस्सर नाउँका एकजना मानिसलाई दिएर भने, यी भाँडाहरू लगेर यरूशलेमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुनर्निर्माण गरियोस्। तब यिनै शेशबस्सरले आएर यरूशलेममा परमेश्वरका भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ, तर त्यो काम अझसम्म सिद्धिएको छैन। यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखालयमा खोज तलास गर्ने हुकुम दिइबक्सियोस्। यो खोज्नलाई कि यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ? तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाइदिइबक्सियोस्।